शारदा नगरपालिका सल्यानमा पनि स्थानीय युवा नीतिको आवश्यकता छ।
समस्याहरू थिए, थुप्रै गुनासाहरू थिए। दक्ष जनशक्ति भएका युवाहरू, ती युवाहरूलाई चाहिँ अवसर दिनको लागि चाहिँ के कस्तो योजना बनाउनु भएको छ?
महिला हिंसा, बाल विवाह, बहुविवाह कसरी अगाडि कन्ट्रोल गर्ने,
युथ पोलिसी बनाउनको निम्ति चाहिँ हामीले प्रतिबद्धता गर्यौँ भने अझ राम्रो होला।
क्रिकेटको लागि ग्राउन्ड चाहिँ हामीलाई जसरी पनि चाहिन्छ नै।
बिजनेस एउटा चुनौती भयो, सरकारीको एउटा चुनौती छ हामीसँग।
अधिकांश मान्छेहरूले डेट हेरेर खाँदैन खानेकुराहरू।
अलिकति बेटर अपर्च्युनिटीको लागि, बेटर फेसिलिटीको लागि जो जाने लहर छ।
सबै विकास हुँदा हुँदा टाइम त लाग्छ, त्यसको लागि केही टाइम त चाहिन्छ, अवश्य तत्कालै त हुँदैन यो।
कहाँ गएर पोख्दाखेरि चाहिँ मेरो उपयुक्त समाधान निस्किन्छ भन्ने एउटा माध्यमको खोजीको दौडानमा दौडिरहेको अवस्थामा
गाँजा गोठी खानेलाई रोकेर हुँदैमा त हुँदैन होला।
शारदा नगरपालिकाको युवा कार्ययोजना बनाउँदाखेरि हामीलाई पनि समावेश गर्नुभएको थियो।
विभिन्न एङ्गलबाट विभिन्न तरिकाले सल्यानको समुदायसँग जोडिएर रहेका छौँ।
शारदा नगरपालिका 1मा फुटबल ग्राउन्डको अवस्था कहिले र कति यसमा बन्छ?
चाहिँ मैले शारदा नगर स्तरीय युवा क्लबमा चाहिँ जोडिन पुगेँ।
उहाँले 80 वर्षको उमेरमा भाषण गर्दाखेरि I am 80 years young भन्नुहुन्छ उहाँले। I am 80 years young, not old. I am not 80 years old. हामी 60 years old होइन, 60 years young. त्यो विचारले यहाँहरूले चाहिँ आफूलाई जहिले पनि प्रस्तुत गर्नुभयो।
यो मैले मेरो लागि गरेको कार्यक्रम होइन नि, यो शारदा नगरपालिकाको समृद्धिको लागि। युवा सोच र विचार शारदा समृद्धिको आधार। युवा साथीहरू, तपाईँहरूको एक दिन शारदा नगरपालिकालाई आजको कार्यक्रमको एउटै मात्रै उद्देश्य हो, we want to inspire you. तपाईँहरूको शरीरमा ऊर्जा आओस्, तपाईँहरूलाई पनि डिएसपी बन्ने रहर जागोस्, तपाईँहरूलाई डाक्टर निरज केसी बन्ने ऊर्जा जागोस्, तपाईँहरूमध्ये कतिलाई उपमेयर बन्ने, तपाईँहरूमध्ये कतिलाई राजेश शर्मा जस्तो युथ चाहिँ वडा अध्यक्ष, यहाँ भएका वडा अध्यक्ष जस्तो बन्न चाहिँ तपाईँहरूलाई रहर जागोस्, कतिलाई तपाईँहरूलाई मेयर बन्न इच्छा लागोस्। गाह्रो छ नि सबै काम गर्नु। यही कार्यक्रम अर्गनाइज गर्नको लागि 15 दिनदेखि लीलाधर बवाल सरले एक्सर्साइज गरिराख्नु भएको छ। त्यसमा चाहिँ डिडिएसको साथीहरू दिनरात लगाएर प्रयत्न गरिराख्नु भएको छ। तर हामीले गर्न खोजेको, प्रकाश भण्डारीले गर्न खोजेको कार्यक्रम यस्तो सामान्य होइन। म वाइल्ड प्रोग्राम गर्न चाहन्छु। म सानसानो कुरामा स्टडी गर्ने मान्छे हो। मेहनत गर्नुहोस्, तप र मेहनतको परिणाम छुट्टै हुन्छ। त्यही तप र मेहनतको परिणाम हो युवा आज तपाईँहरूले मेयर बनाउनु भएको। तपाईँहरू चाहिँ युवा मस्तिष्क हो। धेरै चिज मैले पनि जानेको छैन होला, तर मन वचन र कर्मले यो समाज रूपान्तरण गर्ने सपना बोकेर गाउँ फर्किएको मान्छे हो म। त्यसैले तपाईँहरू जस्तो युवा साथीहरूसँगको समर्थन सहयोग चाहन्छु। किनभने तपाईँहरू आज जुन ट्र्याकमा हिँड्दै हुनुहुन्छ, यो ट्र्याक तपाईँहरूको कतै गलत छ भने यसलाई सही मार्गमा लानुपर्छ भनेर यो कार्यक्रम गरेको। पुसमा हामी चाहिँ अर्को सभा गर्छौँ, त्योभन्दा अगाडि तपाईँले आएर आफ्नो प्लानिङ एक्सपोज गर्नुपर्छ। कसैलाई यहाँ मोटो बनाउनलाई, कसैलाई खुसी बनाउनलाई शारदा नगरपालिकाले बजेट विनियोजन गर्दैन। फेरि यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। हामी स्ट्रेट फरवर्ड छौँ, स्ट्रेट फरवर्ड काम गर्ने हो, काम गर्ने उद्देश्य छ, सपना छ, त्यो सपना बोकेर हामी चाहिँ यात्रा तय गरिरहेका छौँ। त्यसैले हामीले चाहिँ कोही साथीहरू आउनुहुन्छ, हामीले चाहिँ फुटबल टुर्नामेन्ट गर्दैछौँ मेयर साहब, हामीलाई फुटबल व्यवस्थापन गरिदिनु पऱ्यो, हामी गरिदिन्छौँ। मलाई कति ठुलो सपना इच्छा छ तपाईँलाई थाहा छ। मैले यहाँ ठुलो एउटा फुटबलको स्टेडियम बनाउँदैछु। कहाँ? शारदा नगरपालिकाको 6 नम्बरको खत्री पोखरी भन्ने ठाउँमा बनाउँदैछु। त्यो भनेको बर्लाबाट 1.5 किलोमिटर माथि पर्छ। अब श्रीनगरमा किन बनेन, किन बन्दैन फुटबल ग्राउन्ड थाहा पाउनु हो? Because we don't have land. हामीसँग जग्गा छैन, जमिन छैन, कहाँ बनाउने फुटबल ग्राउन्ड? र शारदा नगरपालिकासँग बजेट जम्मा 14 करोड 52 लाख छ। त्यही बजेटबाट हामीले कृषि, पशु, सबै शाखा, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, वडा कार्यालय, हाम्रो प्रशासनिक भवनहरू, विद्युत, बिजुली, बत्ती, सबै बस पार्क हामी त्यहीबाट बनाउनुपर्छ। आज त तपाईँहरूले चाहेको मेयर तपाईँहरूको साथमा छ नि, मुभमेन्ट गर्नुहोस् न, मुभमेन्ट पैसा कति चाहिन्छ म व्यवस्थापन गर्छु। राज्यको नीति छ, त्यो नीतिभित्र गएर चाहिँ म खर्च गर्न सक्छु।
यसरी आफ्नो जोस जाँगर देखाएर हाम्रो शारदा नगरपालिकाको विभिन्न वडाबाट उपस्थित हुनुभएको छ। हरेक कालखण्डमा हरेक समयमा परिवर्तन ल्याउँदाखेरि युवाहरूको ठुलो महत्त्व रहेको छ। युवाहरूले गरेका सङ्घर्ष, युवाहरूले गरेका प्रयास, युवाहरूको योगदान, युवाहरूको बलिदान हरेक क्षेत्रमा अतुलनीय छ। युवाद्वारा नै अब केही विकास हुन्छ, अब केही युवाले नै प्रयास गर्यो भने केही राम्रा कामहरू हुन्छन्।
पक्कै पनि शारदाको समृद्धि हुन्छ भनेर नै हामीले यो सम्मेलन राखेका हौँ।
हिसाबले पालिकाले के काम गरौँ भन्ने कुराहरूलाई पालिकाले अहिलेको आइटीको प्रयोग गर्दै तपाईहरुलाई चाहिँ प्रस्तुत रूपमा एउटा यो भिजुअल रूपमा चाहिँ देखाएको छ र यसबाट तपाईहरुलाई बारम्बार प्रमुख आफै र उपप्रमुखले समेत तपाईहरुलाई भनिरहनुहुन्छ हाम्रा कमी कमजोरी के छन्, तपाईहरुको पैसा खुलस्त रूपमा राख्नुहोस् भन्नुभएको छ। त्यो हिसाबले यो लोकतन्त्रको एउटा पारदर्शिताको एउटा नमुना पनि हो र त्यो हिसाबले तपाईहरुले त्यसरी पनि यो कार्यक्रमलाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। देशमा केही पनि भएको छैन भन्ने एउटा यस्तो किसिमको छ कि यो चाहिँ देशमा केही पनि विकासै भएको छैन, हामी जङ्गली युगमै छौँ भन्ने किसिमको एउटा अहिले राजनीतिक भाषाभन्दा भाष्य भन्छ र त्यस्तो किसिमको बुझाइ पनि छ र त्यसलाई सबैले त्यही लाइनमा युवाहरूले पनि त्यही बुझ्ने, अन्य व्यक्तिहरूले पनि त्यही हिसाबले बुझ्ने, त्यही अनुसार व्यवहार प्रस्तुत गर्ने भएको हुनाले त्यो चाहिँ अलिकति त्यसलाई हामी पोजिटिभ एटिट्युडतिर जानुपर्छ जस्तो मलाई लाग्छ।
मैले मेयर साहबसँग हिजो अस्ति पनि यो विषयमा कुरा गरेको छु। उहाँले शारदा नगरपालिकाको पूर्ण सहयोग रहनेछ, समर्थन रहनेछ भन्नुभएको छ। यहाँहरू जस्तै केही युवाहरू बाहिरका हाम्रो प्रहरीभित्रका साथीहरू त छँदैछन्, बाहिरका केही युवा साथीहरूलाई पनि हामीले इन्भल्भ गराएर त्यो हामीले विगत केही धेरै दिनदेखि त्यो नाटकको, सडक नाटकको रिहर्सल गर्दैछौँ। चाँडै नै एकमा मात्रै होइन, शारदा नगरपालिकाका 15वटै वडामा चाहिँ हामीले प्रदर्शन गर्ने लक्ष्य राखेका छौँ। त्यसमा यहाँहरूको व्यापक सहभागिता रहनेछ।
म आज अत्यन्त खुसी भएको छु। 15वटा वडाका युवा साथीहरूसँग यसरी बसेर हाम्रा नगरपालिकाको गतिविधिहरू देखाउँदाखेरि, तपाईँहरूसँग भलाकुसारी गर्दाखेरि, तपाईँहरूसँग छलफल गर्दाखेरि हालमा तपाईँहरू जस्तै युवा क्लबमा पनि सक्रियताका साथ सहभागी हुन्थे, त्यसपछि रेड क्रसको जुनियर सर्कलमा सहभागी हुन्थे। मलाई पनि केही नयाँ गरौँ, युवाहरूसँग मिलेर केही नयाँ कामहरू गरौँ भनेर जोस जाँगर आउँथ्यो। त्यही अनुरूप मैले चाहिँ विभिन्न सङ्घ संस्थासँग जोडिएको थिएँ।
जबसम्म हामीले सपना देख्दैनौँ तबसम्म हामीले पुरा गर्न सक्दैनौँ। त्यही भएर प्रत्येक युवामा सपना हुनुपर्छ। बिना सपना देखेको युवा कहिले पनि अगाडि जान सक्दैन। तपाईँहरू आँखा चिम्लेर सबैले हेर्ने गर्नुहोस्, ममा गर्नुहोस्, आँखा चिम्लेर चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँ कहाँबाट इन्सपायर हुनुहुन्छ। यहाँ जतिजना बच्चाहरू यहाँ पढ्दै गर्नुहुन्छ, कोहीले के भन्छ म डक्टर बन्ने, कोहीले म चाहिँ शिक्षक बन्ने, कोहीले म नर्स बन्ने, कोहीले म इन्जिनियर बन्ने भन्नुहुन्छ। त के कारणले भन्नुहुन्छ भन्दा कुनैद्वारा इन्सपायर भएर तपाईँहरू भन्नुहुन्छ। त्यो इन्सपायर हुँदाखेरि त्यसलाई पुरा गर्नको लागि हामीले म कहाँ छु भन्ने कुरा पहिले बुझ्नु पर्यो र मैले के गर्ने भन्ने कुरा पनि बुझ्नु पर्यो र अनि म त्यो गर्नको लागि मैले कसरी जाने भन्ने कुरा पनि बुझ्नु पर्यो। जबसम्म बुझ्दैनौँ तबसम्म हामीहरू अगाडि बढ्न सक्दैनौँ।
प्रथम शारदा युवा सम्मेलन जुन शारदा नगरपालिकाले गरिरहेको छ, यो सायद मलाई लाग्छ नेपालमै अत्यन्तै सराहनीय कामको रूपमा यो नगरपालिकाले अगाडि बढाएको छ। यसमा हाम्रो दलित विकास समाज DDS संस्थाले पनि प्राविधिक सहयोग गरिरहेको छ र म केही कुरा दुईवटा कार्यक्रमको बारेमा छोटो भन्न चाहन्छु। हामीले यो नगरपालिकासँग समन्वय गरेर दुईवटा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। एउटा एकजना बहिनीले भन्नुभएको थियो किशोर किशोरी प्रजनन स्वास्थ्य कार्यक्रम ARS भनेर हामीले त्यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र त्यस कार्यक्रमले पनि यस नगरपालिकाका विभिन्न वडाहरूमा युवा क्लब, बाल क्लबहरू, त्यसै गरी युवती क्लबहरूमा विभिन्न किसिमका क्रियाकलापहरू हामीले सञ्चालन गर्दै नगरपालिकासँग समन्वय गरेर यो सहयोग पुर्याइरहेका छौँ। बालविवाह विरुद्धको साझा अभियान भन्ने एउटा कार्यक्रम पनि रहेको छ। त्यस कार्यक्रमले शारदा नगरपालिकामा बाल विवाह विरुद्धको एउटा नीति बनाउनको लागि पनि सहयोग गरिरहेको छ र सम्भवतः त्यो नीति बन्ने तयारीमा छ।